पशुपतिनाथ वैदिक सनातन धर्मावलम्बीहरूबीच चर्चित शिवलिङ्ग हो। विश्वका करोडौं भक्तजनका आराध्य पशुपतिनाथ रहस्यै रहस्यले भरिएको ज्योतिर्लिङ्ग हो। काठमाडौँको बागमती नदी किनारमा अवस्थित मन्दिरभित्र यो शिवलिङ्ग विराजमान छ। यसलाई पुराणादि शास्त्रले अपूर्व लिङ्गका रूपमा वर्णन गरेका छन्। पशुपतिनाथ शिव हुन्। शिवको पूजा सधैँ लिङ्ग स्वरूपमा हुने गर्छ। शिव माने ब्रह्माण्ड समाहित भएको र ब्रह्माण्ड लिङ्गाकार भएको हुनाले शिव पूजा लिङ्ग स्वरूपमा हुन्छ। संसारभरमै शिवार्चनका लागि करिब करिब उस्तै स्वरूपको शिवलिङ्ग प्रयोग भएको पाइन्छ। यद्यपि स्वरूपका आधारमा लिङ्ग स्वरूप र चक्र स्वरूप गरी दुई प्रकारका शिवलिङ्ग हुन्छन्। पशुपतिनाथको कुरा गर्दा यहाँ चक्र स्वरूप लिङ्गको पूजा हुन्छ। त्यसैले पनि पशुपतिनाथलाई अन्य लिङ्गभन्दा फरक एवं विशिष्ट मानिन्छ।
अब यो चाहिँ यो जो विश्व ब्रह्माण्ड छ, पृथ्वीको जो आकार छ, त्यो पृथ्वीको आकार चाहिँ अन्तरिक्षबाट हेर्दाखेरि लिङ्गाकारमा छ। हामी जहाँ बस्छौँ यो भूमि जो हाम्रो सम्पूर्ण जीवहरूको आधार केन्द्र छ, सम्पूर्ण जीवहरूको जो आधार केन्द्र छ, यो आधार केन्द्र चाहिँ लिङ्गाकार भएको हुनाले हामीले चाहिँ ईश्वरलाई लिङ्गाकारको रूपमा पूजा गर्छौँ। अब पशुपतिनाथ चाहिँ यो के छ भने स्पष्ट रूपमा लिङ्ग नभएर त्यो चाहिँ चक्रको रूपमा छ। चक्रको रूपमा कस्तो छ भने छवटा शिर छ, अनि छवटा शिरमा चाहिँ अरू जो लिङ्गहरू हुन्छन् संसारमा जो शिवलिङ्गका स्वरूपहरू पाइन्छन्, त्यो शिवलिङ्गका स्वरूपहरूमध्ये जस्तै हामीले द्वादश ज्योतिर्लिङ्ग भन्छौँ, भारतवर्षभरि भएका 12 विशिष्ट ज्योतिर्लिङ्गहरू र अरू पनि जो अमरनाथमा भएका अथवा अन्यत्र भएका शिवलिङ्गहरू छन्, त्योभन्दा चाहिँ पशुपतिनाथ अलिकति फरक हो। किनभने पशुपतिनाथलाई पूर्ण रूपमा लिङ्गाकार भनेको छैन, त्यसलाई चाहिँ चक्रको रूपमा लिएको छ। किनभने त्यो शरीरमा, हाम्रो शरीरमा जो छवटा चक्र हुन्छ, त्यो चक्रलाई चाहिँ प्रतिनिधि मानेर सोहम भावेन पूजयेत, हाम्रो शरीरलाई नै शरीरभित्र भएका जो महत्त्वपूर्ण चक्रहरू छन्, जीवन चक्रहरू छन्, त्यो जीवन चक्रलाई नै पशुपतिनाथ मानेर त्यसैको स्वरूप चाहिँ त्यो बनाएको हुनाले त्यो लिङ्गाकार होइन, त्यो चाहिँ चक्राकार हो।
पशुपतिनाथमा शिवलिङ्ग मात्र फरक नभई पूजन पद्धति पनि फरक छ। प्रायः शिवलिङ्गमा पूजनको समयमा मुखाकृति बनाइए पनि पशुपतिनाथको जस्तो अलग अलग मुखाकृति भने पाइन्न। पशुपतिको शिवलिङ्ग षड्मुखी छ, जसमध्ये पाँचवटा दृष्टिगोचर हुन्छ भने एउटा गुप्त छ। यी छवटा मुखलाई सद्योजात, वामदेव, अघोर, तत्पुरुष, ईशान र कालाग्नि रुद्र नामले पुकारिन्छ। पौराणिक मान्यता अनुसार यी नाम फरक फरक कल्पमा भएका शिवावतारको नाम हुन्। दार्शनिक मान्यता अनुसार ब्रह्माण्ड पृथ्वी, जल, तेज, आकाश, वायु जस्ता पञ्चतत्त्वले निर्मित छ। सोही पञ्चतत्त्व शिव स्वरूपमा व्याप्त छ। शिवको कुरा गर्दा यो दिव्य अलौकिक शक्तिले पञ्चतत्त्वभन्दा परको बोध गराउँछ। पशुपतिनाथको मुखलाई शिर पनि भनिन्छ। यी शिरहरूको रहस्य के हो त भनेर हामीले सहप्राध्यापक डाक्टर विष्णु दाहालसँग जिज्ञासा राखेका छौँ। कुनै बेला पशुपतिनाथमा नेपाली पुजारी नियुक्त गर्ने घोषणा हुँदा मूल भट्ट नियुक्त भएर धार्मिक प्रक्रिया पूरा गर्नका लागि 7 दिनसम्म अनुष्ठान एवं पशुपतिनाथको पूजामा संलग्न भएका व्यक्तित्व हुन् दाहाल। एक सद्योजात। सद्योजात पशुपतिनाथको पश्चिमतर्फको शिर हो। तत्काल कामना पूरा गर्न सद्योजातको दर्शन गरिन्छ। तपाईहरूले याद गर्नुभएको होला, पशुपतिनाथमा यो ढोका प्रायः खुल्ला नै हुन्छ। भक्तजनको कामना पूरा होस् भनेर यसो गरिएको हो। यसलाई पृथ्वी तत्त्वको अधिपति मानिन्छ।
अब छवटा जो शिरहरू छ, छवटा शिरहरूमध्ये हामीले हेर्छौँ पश्चिमतिरको जो शिर हो त्यसलाई सद्योजात भन्छ, जो सर्वसाधारणहरू दर्शन गर्नका लागि जान्छन्। अब अधिकांश समय चाहिँ त्यो गेट खुल्छ, जो तत्काल जो आकाङ्क्षाहरू हुन्छन् त्यो आकाङ्क्षाहरू चाहिँ तत्काल निवृत्त होस् फलदायी होस्, त्यो चाहिँ कामना चाहिँ देख्ने बित्तिकै त्यो कामना चाहिँ फलमा परिणत भइहालोस् भनेर त्यो चाहिँ सद्योजातको रूपमा पश्चिमतिर पूजा हुन्छ।
2 वामदेव। वामदेव पशुपतिनाथको उत्तरतर्फको शिर हो। यो शिरलाई विश्वनेताको रूपमा पूजिन्छ। यसलाई जल तत्त्वको अधिपति मानिन्छ।
अनि यतातिर उत्तरतिर छ वामदेव। वामदेव हो विश्वनेता भन्छ। सम्पूर्ण विश्वको नियन्ता शक्ति भएको हुनाले त्यो उत्तर मुखलाई वामदेव भनेर भनिन्छ।
3 अघोर। अघोर पशुपतिनाथको दक्षिणतर्फको शिर हो। यो शिरलाई संसारको गुरु स्वरूपमा पूजिन्छ। यसलाई अग्नि तत्त्वको अधिपति मानिन्छ।
अनि यता दक्षिणतिर छ, दक्षिणतिर चाहिँ अघोरको रूपमा पूजा हुन्छ, दक्षिणामूर्तिको रूपमा पूजा हुन्छ। अब त्यहाँ चाहिँ के छ भने त्यो भगवान शङ्करका हजारौँ रूपहरूमध्ये गुरु रूप चाहिँ दक्षिणामूर्तिलाई मानिएको छ। तस्मै श्री गुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये भन्छ। त्यही दक्षिणामूर्तिलाई नै अघोर रूपमा पूजा हुन्छ दक्षिणतिरको।
4 तत्पुरुष। तत्पुरुष पशुपतिनाथको पूर्वतर्फको शिर हो। यो शिरलाई अन्तिम सत्यको रूपमा पूजिन्छ। यसलाई वायु तत्त्वको अधिपति मानिन्छ।
पूर्वतिरको छ, पूर्वतिरको तत्पुरुष भनेर भन्छ, त्यो तत्पुरुषको पूजा हुन्छ।
5 ईशान। ईशान पशुपतिनाथको ऊर्ध्व अर्थात् माथितर्फको शिर हो। यसलाई सबै विद्याको अधिष्ठाता मानिन्छ। यो आकाश तत्त्वको अधिपति हो।
अनि त्यसपछि मासतिर जो ईशान कोणमा छ, ईशान कोणमा चाहिँ ईशान सर्वविद्यानाम भनेर भनिन्छ। सम्पूर्ण विद्याहरूको अधिष्ठाता चाहिँ त्यो ईशान कोण हो। त्यसैमा चाहिँ त्यो अब जस्तै हाम्रो मस्तिष्कको रूपमा त्यसलाई लिइन्छ। सम्पूर्ण जो हाम्रो शरीर चल्ने हो त्यो शरीर चाहिँ दुईवटा केन्द्रबाट चल्छ, एउटा हृदय केन्द्रबाट चल्छ, एउटा मस्तिष्क केन्द्रबाट चल्छ। त्यो ईशान कोण जो हो माथिल्लो तहको, त्यो चाहिँ तपाईँको ईशान सर्वविद्यानाम ईश्वर सर्वभूतानाम ब्रह्माधिपतिर्ब्रह्मणो अधिपतिर्ब्रह्म अस्तु सदा शिवोम भन्ने छ। अनि यो जो ईशान त्यो सम्पूर्ण विद्याहरूको केन्द्रको रूपमा त्यसलाई लिइन्छ।
6 कालाग्नि रुद्र। यो पशुपतिनाथको अधोशिर अर्थात् मुनिपट्टि रहेको शिर हो। चक्र विज्ञानमा जसरी मूलाधार चक्र जुन रूपमा रहन्छ त्यसरी नै यो शिर पनि समस्त जगतको आधारका रूपमा रहेको छ। यो शिरको दर्शन पाइँदैन। यो शिरको दर्शन गुरुगम्य मात्र छ। यो शिरलाई पञ्चतत्त्वको सञ्चालक मानिन्छ।
अनि जो तल छ, तल चाहिँ मूलाधार चक्रको रूपमा कालाग्नि रुद्र भनेर भन्छ, त्यो चाहिँ देखिँदैन। सामान्य रूपमा दर्शनार्थीहरूले अब चारवटा मुख चाहिँ चारवटा गेट भएको हुनाले देखिन्छ होइन, पश्चिम, त्यसपछि दक्षिण, पूर्व, उत्तर, यो चाहिँ देखिन्छ। तर अब जो माथिल्लो ईशान कोण हो र तल्लो जो कालाग्नि रुद्र हो त्यो चाहिँ सामान्य दर्शनार्थीहरूले देख्दैनन्। त्यो सामान्य ज्ञान भएका व्यक्तिहरूले त्यसलाई बुझ्न पनि सक्दैनन्। त्यो चाहिँ योगिनामप्यगम्य भनेर छ। योगीहरूले विशिष्ट साधना पार गरिसकेपछि मात्रै त्यो दुईटा कोणलाई चाहिँ बुझ्छन्। विशेष गरेर एउटा मूलाधार चक्र र सहस्रार चक्रसँग त्यसको सम्बन्ध भएको हुनाले त्यो चाहिँ अलिकति गुरुगम्य छ, साधनाबाट मात्रै बुझ्न सकिन्छ, अरू चिजलाई चाहिँ त्यसमा लिएको छ।
बन्धनमा परेका पशु समान जीवलाई सांसारिक बन्धनबाट मुक्त गर्ने भगवान पशुपतिनाथको दर्शन गर्नाले मुक्ति प्राप्त हुने जनविश्वास छ। पुनर्जन्मको चक्करबाट मुक्ति पाउनका लागि नेपाल र भारतका करोडौं भक्तहरू जीवनमा एकपटक जसरी पनि पशुपतिनाथको दर्शन गर्ने लालसामा हुन्छन्। पशुपतिनाथको दर्शन गर्नाले जीवन धन्य हुने र शिव सायुज्य प्राप्त हुने कुरामा उनीहरूको अटल विश्वास पाइन्छ।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.